हामी आयौँ होइन।
अनि एकछिनमा आउनु न त दाजुहरू।
दाजुहरूको
दाजुहरू हुनुहुन्छ।
ए दाजुहरू होस् न, केही फरक पर्दैन।
के फरक पर्दैन।
अब तपाईँहरूलाई चाहिँ हामी सिधै बरु खोटाङ अदालत लगेर उहाँको लागि चाहिँ अनि डिभोर्स गरिसकेपछि त्यसपछि तपाईँहरू यसरी भागिराख्नु पनि पर्दैन क्या।
हुन्छ।
दर्शकबिन हेर्नुहोस्, राति हुँदी श्रीमती फरार भएपछि अर्कै कन्या केटासँग सुतिरहेको दृश्य। अब यस्तो हो भने कसरी चाहिँ बिहे गरेर जिन्दगी चलाउँछ तपाईँ हामीले? दर्शकबिन, तपाईँले बिहे गर्दै हुनुहुन्छ भने 10 पटक सोचेर मात्रै बिहे गर्नुहोला, नत्र भने हालत यस्तै हुन्छ भन्ने छ। कसैको हालत यस्तै हुन्छ जहाँ फलो गर्नुहोला र सेयर गर्नुहोला। अन्तिमसम्म भिडियो हेर्नुहोला।
गरौँ त्यो उहाँ नरेश पनि आउँदैछ, आउनु चाहिँ ऊ एक्लै आउँदैछ, टेन्सन नगर्नु।
होइन, उसको ग्याङै आए पनि टेन्सन लिएको टेन्सन हुने हो।
अनि टेन्सन नगर्नु। अब के त गर्नु त, अब उसको बुढी ल्याइदेऊ त, अनि उसलाई पनि तनाव हुँदैन त। ल ल ल ल अब उठ्नु, फ्रेस फ्रेसमा बिहे गर्नुभयो त उसले त गरेको छैन, गर्नै मिल्दैन।
मिल्दै मिल्दैन।
जबसम्म तपाईँले फुक्का दिनुहुन्न तबसम्म मिल्दैन, के गर्नु।
बच्चा पनि रहेछ सानो होइन, छोडेर।
बच्चा रहेछ
यो बाइक तपाईँकै हो?
त्यसमा चाहिँ
हो? मैले हाई गरेको त ठुलो मुख बाको आयो कि क्या हो?
होइन, आएको छैन।
कतिखेर भेट्ने भनेर
म आउँदैछु, 1-1.5 घन्टा पछाडि आइपुग्छु।
एक डेढ घन्टापछि आइपुग्नुहुन्छ।
हजुर।
कि प्लेनै
अब जार नै भनौँ न,
चिनेकै मान्छे, यहाँ मान्छे हो कि
चिनेकै हो, गाउँकै हो।
गाउँकै भन्दा पनि त्यही केटो हो। एक दुईचोटि बोलेको ज्वाइँ ज्वाइँ भन्दै के अरे पहिला, अब अहिले के भन्ने हो त्यो चाहिँ थाहा भएन।
कसले ज्वाइँ भन्थ्यो?
बिहे नै नगरी ज्वाइँ भन्छ?
त्यही मान्छेले,
कसलाई ज्वाइँ भन्थ्यो?
त्यही मान्छेले क्या पहिला ज्वाइँ ज्वाइँ भन्थ्यो क्या अरे, अब के भन्थ्यो
कसलाई चाहिँ ज्वाइँ चाहिँ
कसलाई चाहिँ ज्वाइँ भन्थ्यो?
मलाई चाहिँ बहिनी भन्थ्यो नि त अहिले उसको बुढीलाई।
ए हो र।
हजुर,
ला कस्तो दाजु बहिनी कसरी बिहे गर्छ?
अनि अब
दाजुबहिनी होइन होला हौ, हो र भाइ?
दाजुभाइ त होइन, दाजुभाइ पनि हो र तपाईँहरू?
दाजु बहिनी भन्दा पनि तिनीहरू त्यो राई र के थियो क्या, राई र तामाङमा तामाङनीलाई बहिनी बहिनी भन्थ्यो क्या अरे
ए
ए बनाएको बनाएको बनाएको।
त्यतिखेर, अब पहिला बनाएको।
ल ठिकै छ, छिटो आउनु, यहाँनिर अब छलफल गरौँ है।
हुन्छ,
कति घन्टामा आइपुग्नुहुन्छ तपाईँ?
1-1.5 घन्टा लाग्छ नि अब यहाँबाट आइपुगिहाल्छ।
सुन्दै हुनुहुन्छ तपाईँको स्वर यता तपाईँको श्रीमतीले।
अब के गर्नु, सुनोस् न, अब नसुनेको धेरै दिन भयो होला,
हराएको कति भएको थियो? हराएको कति दिन भएको थियो सर?
एक महिनाहरू लाग्यो होला।
हराएको नानीहरू चाहिँ कतिजना पो भन्नुभयो?
नानी मेरो एकजना हो,
ए कति वर्षको?
6 वर्षको छोरा छ एउटा।
छोराले पनि खोज्दै होला नि आमालाई त होइन?
अब बोल्छ होला नि अहिले, भरे बोलाउनु पर्छ।
ल तपाईँ आउनु कि एकछिन फोनमा बोल्नुहुन्छ कि?
होइन, फोनमा किन बोलिरहेको र?
आतुर छ होला नि त तपाईँलाई सुन्नुको लागि आवाज।
होइन होइन, त्यति धेरै आतुर छैन कि। अब अहिलेसम्म नबोल्दा त भयो होइन, एकछिन नबोल्दा के हुन्छ र?
ल ल ल, कति कति घन्टा लाग्छ अरे तपाईँलाई आइपुग्नु?
1 घन्टा जति लाग्छ होला।
ल आउनुहोस् ल ल ल ल
हुन्छ हुन्छ।
ल।
हतार नगरी बिस्तारै नै आउनुहोस् न।
बिस्तारै
आरामले आउनु, अब मान्छे भेटिसक्यो, टेन्सन नगर्नु।
मान्छे भेटेर टेन्सन नगर्नु, आरामले आउनु है त।